विश्वास लागेको थिएन। आज बिहान बजेटले देखाइहाल्यो, बजेटले देखायो कि यो गरिबहरूको देश होइन र नेपालीहरूको देश होइन। यो गरिब नेपालीहरूले अब बाँच्न पाउँदैनन्। र पुलिस, मैले के भनेको थियो, पुलिस र नेपाली सेना र सशस्त्र प्रहरी र निजामती कर्मचारीहरूलाई तलब कम्तीमा पनि सक्दैन भने होइन 20,000 चाहिँ बढाइदियो, घुमाउरो बाटाबाट 5-5 हजार जति बढ्छ। यता तेलमा के रहेछ, हरित भनेर 10% ट्याक्स हालेछ। अनि विद्यार्थीको भ्याट, बिजुलीको 13% भ्याट, अनि तपाईँको त्यो चामलमा प्रति बोरा अहिले 1200 बढेको छ। अब यो राइडर के अरे, यो मोटरसाइकल कुदाउनेलाई के भन्छ, याङ्गो स्याङ्गो जम्मैमा भ्याट, जम्मैमा पैसा तान्दैछ। भनेपछि राहत चाहिँ के पायो त? राहत के पायो? राहत के पायो? अनि यहाँ के प्रधानमन्त्री आएर सदनमा बोल्दैनन्? बोले पनि के भयो, नबोले पनि के भयो? के अर्थ भयो त? केही अर्थ छ त? ल भन्नुहोस् त, के अर्थ छ?
ढुक्क हुनुहोस् भन्नुभयो।
ढुक्क के ढुक्क हुनु? देश त सकिन्छ, अब सकिसक्यो। तपाईँलाई एउटा कुरो भन्नु न, देशभरिको एउटा कुरो के बुझ्नु भने नि, नेपाली सेनाले 5 दिन पनि काम नगर्दा केही फरक पर्दैन, 1 वर्ष काम नगर्दा पनि कामै गरेको छैन, केही फरक परेको छैन। तर नेपाल प्रहरीले 1 घन्टा काम नगरोस् त देशको हालत के हुन्छ? भनेपछि देशभरिका प्रहरीका चाहिँ बस्ने क्वार्टरहरू जले, तर गृहको बजेट काटेर रक्षालाई थपेर नेपाली सेनाको क्वार्टर बनाउनलाई पैसा थप्यो, पुलिसलाई 4 आना पैसा भएको पैसा कटायो। ल हेर्नुहोस् त, कति अपमान गरेको छ त्यो पुलिसलाई, कति अपमान गरेको छ।
ड्युटी 24 घन्टा,
ड्युटी 22 देखि 24 घन्टा।
ओभर टाइम पाइँदैन।
अनि मैले अस्ति त्यहाँ बस्दाखेरि पुलिसहरूसँग कुरा गरेँ है, महिनाको जम्मा 28,000 आउँछ, बुढीले एउटा फेन पठाइदिए भनेर भनेको छ भनेर फोटो पठाएँ। 5,000 फेनमा जान्छ सर, घरमा जान्छौँ महिनाभरिको तलब बोकेर, नातिहरू आउँछन्, एउटा क्याडबरी किनेर लान सकिँदैन भनेर भने। यति हृदय विदारक छ एउटा पुलिसको कथा। एउटा बच्चाले नातिले आएर क्याडबरी माग्छ, चक्लेट माग्दाखेरि म नातिलाई भेट्न चक्लेट लिएर जान सक्दिनँ, त्यही भएर म सर 3 महिना भयो नगएको। अब जान त मन लाग्छ नि, पर घर छ, 15-15 दिन मन लाग्छ, जान मन लाग्छ, नातिहरू खेलाउन जान मन लाग्छ भनेर भन्छ। अब पुलिसको त्यो छ बिचरा भन्छ। अगेन
जम्मा 2600 त पैसा बढ्यो तलब।
जम्मा 2600 पैसा बढाएर फेरि बोल्न चाहिँ के भन्दै थाहा छ, मिनिमम 40,000देखि 1 लाख भयो भन्दै। यता सबै ताली
प्रोत्साहन भत्ता भनेको टिप्स जस्तै हो,
म काट्न सक्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि यो व्यवस्था नै ठिक छैन। यो व्यवस्था फ्याँकौँ। म अहिले अरूभन्दा पनि यो व्यवस्था नफ्याँकिन्जेलसम्म नेपालीले अब सुख शान्ति अमन चैन पाउँदैनन्। खोइ त सुकुम्बासीको विषयमा केही आयो?
एक वर्ष
भूमिविहीनको विषयमा केही आयो?
सुकुम्बासी एक वर्षसम्म गर्ने हो।
एक वर्षमा त्यो कहिल्यै हुँदै हुँदैन।
एक महिनाको
त्यहाँबाट हटाउनु थियो, हटायो, अब हुनेवाला केही पनि छैन।
कृषिमा बोलेन,
कृषिमा के गर्यो?
वित्तीय पीडितहरू बारे
वित्तीय पीडितहरूको बारेमा के बोल्यो? लिलाम बिक्री कालो सूचीको बारेमा के बोल्यो? के पनि बोलेन।
फ्याक्ट्रीहरू जुन पनि चलाउनेवाला छ त्यो विदेशी सहयोगहरूले चाहिँ गरेर चलाउने
कुन फ्याक्ट्री चल्छ? त्यो त त्यो 7वटा फ्याक्ट्रीलाई त उनीहरूले पनि निजीकरण गर्ने भन्यो नि हिजो, निजीकरण गर्ने भन्यो नि। त्यो त साझेदारी भनेकै निजीकरण हो नि। त्यो त पहिलाको सरकारले गर्न आँटेको थियो, नलेको गोरखकारी कसले लिन्छ? मर्नलाई लिन्छ।
होइन। जस्तो हजुरले जस्तो कालो कपडाको गर्नुभयो बालेन शाहले, अहिले जुत्ताको आइडिया छ नि, अहिले मतलब त्यो मतलब नेपालमै बनाएको रामधुनी जुत्ताको एडभर्टाइज गरेको छ।
यस्तो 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 यस्तो
त्यो पनि घन्टेको त विदुषी।
त्यो तपाईँको एउटा कुरो के छ भने मान्छेले आफ्नो हैसियत अनुसारको लाउँछ, खान्छ, त्यो ठिक छ, छोडिदिउँ। त्यो जुत्ता कस्तो लाउँछ, उसका जुङ्गा कस्ता छन्, उसका दारी कस्ता छन्, होइन, उसका टाउका कस्ता छन्, त्यो कुरा छोडिदिउँ न। तपाईँले होइन, प्रधानमन्त्री भनेको के हो? प्रधानमन्त्री भनेको के हो? कहिले यो संविधान मान्दिनँ भनेको छ त, कहिले राजा ल्याउने भनेको छ। राजा ल्याउने भनेदेखि उहाँले एउटा स्ट्याटस लेखौँ न उहाँको फेसबुकबाट, किन मान्छेलाई भरम पार्नु? राजालाई पनि भरम होला, राजालाई पनि भरम होला।
दुई चारजना राजावादी।
दुई चारजना राजावादी साथीहरूलाई भ्रम होला।